आइपिएल 2019 23 मार्चदेखि स्टार्ट भइसकेको छ। साथीहरू, आज यस भिडियोमा म तपाईहरुलाई आइपिएल 2019 को सबै म्याचेसहरू तपाई आफ्नो मोबाइलमा लाइभ फ्रीमा कसरी हेर्न सक्नुहुन्छ यसबारेमा म बताउन गइरहेको छु। यदि तपाई पनि आइपिएल 2019 को सबै म्याचेसहरू फ्रीमा आफ्नो मोबाइल फोनमा हेर्न चाहनुहुन्छ भने एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। नमस्कार साथीहरू, म हुँ शिव र स्वागत छ तपाई सबैलाई हाम्रो युट्युब च्यानल एसएन टेक न्युजमा। साथीहरू, भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा रहेको सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथसाथै आएको बेललाई पनि थिच्नुहोला। साथीहरू, आइपिएल 2019 मोबाइलमा लाइभ हेर्नको लागि तपाईले तपाईको मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईको मोबाइलमा भएको क्रोम ब्राउजर अथवा कुनै पनि ब्राउजर ओपन गर्नुहोस्। म यहाँनिर मेरो मोबाइलमा क्रोम ब्राउजर ओपन गर्छु। क्रोम ब्राउजर ओपन गरिसकेपछि सर्च बारमा जानुहोस् र यहाँनिर टाइप गर्नुहोस् red box TV APK type गर्नुहोस्। साथीहरू, यहाँनिर स्पेलिङ हेर्नुहोला, red box TV APK type गरेर सर्च गर्नुहोस् र सर्च गरिसकेपछि अब यहाँनिर तपाईको धेरै वेबसाइटहरू आउँछ। साथीहरू, अरू वेबसाइटबाट डाउनलोड हुन चाहिँ अलि गाह्रो मान्छ, त्यस कारणले अलि स्क्रोल डाउन गरेर तल आउनुहोला र तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा वेबसाइट छ मालभिडा भन्ने, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईको डाउनलोडको अप्सन हुन्छ, यो डाउनलोडको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि तपाईको यहाँनिर तल चाहिँ ग्रिन स्क्रिनमा डाउनलोडको अप्सन दिएको हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। अब साथीहरू, यो एप्लिकेसन तपाईको मोबाइलमा डाउनलोड हुन स्टार्ट हुन्छ। त्यसपछि यहाँनिर माथि हेर्न सक्नुहुन्छ थ्री डट, यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर डाउनलोडको अप्सन छ, डाउनलोडको अप्सनमा जानुहोला र तपाई यहाँनिर हेर्न सक्नुहुन्छ यो एप्लिकेसन चाहिँ यहाँनिर डाउनलोड भइराखेको छ। साथीहरू, एकछिन वेट गर्नुहोस्, अब चाहिँ यो डाउनलोड पुरा हुन लागेको छ। डाउनलोड भइसकेपछि अब तपाई चाहिँ यो एप्लिकेसनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँबाट तपाई आफ्नो मोबाइलमा यो एप्लिकेसन चाहिँ इन्स्टल गर्नुहोस्। त्यसपछि इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। साथीहरू, आइपिएल 2019 लाइभ हेर्नको लागि अलि स्क्रोल डाउन गरेर तलतिर आउनुहोला र तल आइसकेपछि यहाँनिर तपाईको एउटा च्यानल पाउनुहुन्छ स्टार स्पोर्ट 1 भन्ने। साथीहरू, स्टार स्पोर्ट 1 च्यानलबाट तपाई जति पनि आइपिएल 2019 को म्याचेसहरू छ सबै यहाँबाट तपाई लाइभ हेर्न सक्नुहुन्छ। र यो च्यानल प्ले गर्नको लागि यो च्यानलमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईको लिङ्क 1 र लिङ्क 2 भन्ने सर्भर आउँछ। त साथीहरू, तपाई कुनै पनि एउटा सर्भरबाट प्ले गर्न सक्नुहुन्छ। म यहाँनिर लिङ्क 1 बाट प्ले गरेको छु र तपाईको अगाडि कहिलेकाहीँ यस्तो एड्सहरू आउँछ, त्यो एड्सहरू काट्नको लागि माथिबाट यसरी काटिदिनु होला र त्यसपछि तपाईको अगाडि यस्तो प्लेयरहरू आउँछ। त साथी, तपाईहरू कुनै पनि प्लेयरबाट प्ले गर्न सक्नुहुन्छ, तर सबभन्दा राम्रो यदि तपाईको मोबाइलमा एमएक्स प्लेयर छ भने एमएक्स प्लेयरबाट गर्नुहोला, यहाँबाट एकदमै राम्रो तरिकाले चल्छ र त्यसपछि सर्चिङ हुन्छ र त्यसपछि तपाईको भिडियो चाहिँ यहाँनिर प्ले हुन्छ। यो आइपिएल म्याच तपाईले यहाँबाट लाइभ हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यो म्याच चाहिँ यहाँनिर लाइभ चलिराखेको छ। साथीहरू, यस्तै तरिकाले तपाई आफ्नो मोबाइलमा फ्रीमा लाइभ हेर्न सक्नुहुन्छ। आइपिएलको जति पनि म्याचेसहरू छ सबै म्याचेसहरू यो च्यानलबाट दिन्छ। र यसबाहेक Sky Sport, Willow TV, Jio Super, Channel 9 र लेमन च्यानलबाट पनि तपाई लाइभ फ्रीमा तपाई चाहिँ आइपिएलको जति पनि म्याचेसहरू छ सबै फ्रीमा हेर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्नुहोला र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू अझै हेर्नको लागि हाम्रो च्यानल एसएन टेक न्युजलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू, आजले यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।